माइततिर जाउँ भने लुगा सुगा छैन साथीहरू, के गर्नु। लाइट साइट सबै बलिसक्यो दोकानकै। ए साथीहरू, हामी चाहिँ अलिपुरमै छौँ है। गाडी नभेटेर आज डक्टर देखाएर ढिलो भन्यो हौ, बिचक भयो।
एड्रेस नतुन पारा। लु भन्नु अब।
साथीहरू, म चाहिँ भोक लागेर खाना खाँदैछु। It is me Asma Magar, Aspa back भन्दै साथीहरू। आज फेरि सानो ब्लग केही पनि हुँदैन हौ, नहल्ला नि फेरि, केही पनि हुँदैन। गरेको छैन त हौ भगवान्, त के भएको, केही हुँदैन हौ, दुख्दैन। अरट्ट नपार है बुनु। यहाँ बस्छ नि डक्टर, यहाँभित्र। अहिले उहाँ छ। ऊ हिँड्ने मान्छे उही नै ढिलो हिँडिरहेको छ। गरमै साथीहरू, अलिपुरमा त झन् बेसी गरम रहेछ नि हौ। हामी यहाँदेखिको त्यहाँसम्म चाहिँ हिँड्दै गएको अरे हेर्नु साथीहरू, यस्तो भिड थियो नि उयो बसमा, भगवान् नहेर न यस्तो गरम। अब त्यसै कपाल पनि बाँध्नु पऱ्यो। यो चाहिँ यो बाटो चाहिँ उयो। साथीहरू, हाम्रो त बस पनि छुटेछ, अब के गर्नु। अब यो गाडीमा खानुलाई नि किनेको। हे एभ्रिवान, नमस्ते सबैलाई, गुड मर्निङ। र अहिले चाहिँ टाइम भइरहेछ 7 बजिरहेछ हो साथीहरू। सो फेरि welcome गर्दैछु म आस्मा मगर सो हजुरहरूलाई मेरो ब्लगमा, मेरो भिडियोमा। र यत्रो दिनसम्म नआउनुको कारण चाहिँ के हो भने साथीहरू, सो यस्तै भइरहेको थियो होइन। अब भिडियोहरू पनि त्यति साह्रो म लङ भिडियो हाल्नु सक्दिनँ। सो पहिलाको ब्लगमा मैले हजुरहरूलाई भनिसकेको छु होइन। सो एकदम मेरो नेटवर्क हुँदैन हो, नेटवर्कले पनि एकदम साथ दिनु खोज्छ साथीहरू। त्यस्तै भइरहेको थियो। र आज फेरि म एउटा ब्लग स्टार्ट गरिरहेको छु। र हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै हो। र अन्त अहिले त सबैजना उठ्नुभयो होला यतिखेर चाहिँ होइन। It is me Asma Magar सब ब्याक भन्दै साथीहरू। र आज फेरि सानो ब्लगमा जे जस्तो हुन्छ होइन साथीहरू, र हजुरहरूलाई म सेयर गर्नेछु। र हजुरहरूले हेर्नुहोला, हेर्दै गर्नुहोला होइन। लास्टसम्म हेर्दै गर्नुभयो भने त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ र के को भिडियो हो भनेर होइन। र आज चाहिँ हामीलाई सडनली अब अलिपुर जानु परेछ साथीहरू। सो जे जस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। र अब चाहिँ यहाँ काम कुरोहरू गर्नुपर्ने हुन्छ हो। अनि साथीहरू, अनि धमाधम गरेर चाहिँ अब जानुपर्ने हुन्छ, किनकि हाम्रो यताबाट डाइरेक्ट बस छ नि साथीहरू अलिपुरको। अनि 9:45 मिनटमा जान्छ नि त साथीहरू। अन्त धमाधम जानुपर्ने हुन्छ र त्यो भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। र नानीलाई चाहिँ अब स्कुल पुऱ्याएर आएर र धमाधम कामसाम गरिसकेर चाहिँ हामी जाने नन्दा भाउजू होइन। साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ लास्टसम्म। सो भिडियो र थम्बनेल हेरेर त थाहा पाइसक्नुहुन्छ होला र के को भिडियो हो भनेर होइन साथीहरू। हेर्दै गर्नु होला र लास्टसम्म हजुरहरूले साथ दिनु होला होइन। सो भिडियो जे जस्तो हुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। सो हेर्नु होला अहिलेको वेदर्सहरू चाहिँ यस्तो भइसकेको छ होइन। आया हात दुख्यो साथीहरू, किन यस्तो भएको। आजको वेदर हाम्रो चाहिँ छेउबाट यहाँ देख्छ है साथीहरू, बगान। र एउटा कुरा हो साथीहरू, हाम्रो एउटा घर भाँचेको छ हेर्नु नि। हाम्रो चाहिँ साथीहरू घरको हालतहरू चाहिँ यस्तो छ है। घर भाँचेर हेर्नु होला साथीहरू। यो घर त ब्लगमा देख्नु भएको थियो होला। र यो हेर्नुहोस्, बनाउँदैछौँ हामीहरू होइन। काठपत्रहरू चाहिँ यहाँ थुप्रिरहेछ, यता पनि थुप्रिरहेछ है, सबै पानीले भिजेर। ल त साथीहरू, अहिले भेट्छु हजुरहरूलाई म जाँदाखेरि। बाई बाई अहिलेको लागि चाहिँ।
पाउँछौँ कि पाउँदैनौँ बस साथीहरू। साथीहरू हाम्रो त बस पनि छुटेछ, अब के गर्नु? अब यो गाडीमा खानुलाई नि किनेको। हँ, हामी चाहिँ यहाँ बसिरहेको छौँ साथीहरू। अब टोटोहरू पनि एउटा जाने छैन।
सालमा
आज बिजोग भएन हौ साथीहरू, बस छुटेर एउटा टोटो पनि जाने छैन।
फेरि मान्छे त उठाउँदैन त के।
अम्ली खायो बसिरहेको छ। टोटो यत्रो लाइन छ, एउटा जाँदैन। घाटपार जाबो? ए भेटो भेटो। हामी चाहिँ टोटो भेट्यौँ साथीहरू, जाँदैछौँ अहिले। यो चाहिँ हाम्रो घाटपारको ठुलो आलु राख्ने घर। कोही चाहिँ फेरि यहाँ रोडी हेरिरहेछ है साथीहरू। के भन्नु, हामी चाहिँ आइपुग्नु आँट्यौँ। आवाज चाहिँ सुन्नै छैन होला है। आजको वेदर पनि दामी छ है साथीहरू। म त यस्तो घाम लाग्छ होला भनेर सोचेको थिएँ, तर घाम चाहिँ लागेन है। दामी छ, घाम त्यति लागेको छैन, शीतलै छ भनौँ न। यता हेर्नु न, बस्ने ठाउँ तातो भइसक्यो यो जग्गा। उभिएर बसेर बसेर हेर्नु हालत यत्रो उभिने छ हेर। बस भेटेको भए त यस्तो हुन्थेन नि। बाटो फेरि खतरनाक छ हौ, राम्रो। लु साथीहरू, यस्तो भिड थियो नि उयो बसमा, भगवान् नभगवान् यस्तो गरम। अब त्यसै कपाल पनि बाँध्नु पर्यो। यो चाहिँ यो बाटो चाहिँ उयो के अरे हस्पिटलको बाटो हो साथीहरू। उलुक आयो हौ साथीहरू। अब म यस्तो भिड बस्ने जग्गा भाइ। यहाँ बस्छ नि डक्टर, यहाँभित्र। अहिले उहाँ छ। ऊ हिँड्ने मान्छे उही नै ढिलो हिँडिरहेको भयो। औ गरमै साथीहरू, अलिपुरमा त झन् बेसी गरम रहेछ नि हौ। हामी यहाँदेखिको त्यहाँसम्म चाहिँ हिँड्दै गएको अरे हेर्नु हो नि। गरम भएर फुट्ने बेला भइसक्यो हौ, गरम भएर यस्तो खतरनाक गरम छ नि भगवान् साथीहरू, खतरा घाम लागेको छ। यो श्री कृष्ण नर्सिङ होम आइपुग्नु आँट्यौँ। अब यो बाटो घुम्नुपर्छ हो फेरि। बल्ल आइपुग्यौँ है साथीहरू, श्री कृष्ण नर्सिङ होम। यहाँ झन् लास्टै गरम छ यार, लास्टै गरम छ साथीहरू। यहाँ त अब नामहरू लेख्नु पर्ने हुन्छ हो, कतैतिर भेट्छु नि ल साथीहरू।
एड्रेस नतुन पारा।
कस्तो दामी। ए।
लु भन अब।
साथीहरू, म चाहिँ भोक लागेर खाना खाएको। सब्जी
बाल के हो?
अनि के हो? रुँदा रुँदा हस्पिटल भइसकेँ हामी चाहिँ। यहाँ रुँदा रुँदा पो आउनु भयो। खाएर निन्द्रै लाग्यो नि, अल्छी लाग्यो, सुतिरहेको। अन्त भिड छैन त, थोरैजना छ। कहाँदेखि कहाँ लाइन छ है साथीहरू। अल्छी लागिसक्यो रे, अल्छी। डक्टर त 2 बजी आउँछ कि 1 बजी आए त हुन्थ्यो नि। यो चाहिँ श्री कृष्ण नर्सिङ होम हो है साथीहरू। यो टिभीमा चाहिँ अघि चाहिँ फुटबल खेला लगाइथ्यो हो। अहिले त यहाँ चरा घरि आउँछ घरि जान्छ यो टिभीमा चाहिँ। वाक्कै भइसक्यो अन्त यो डक्टर पनि कहिले आउँछ। अघि चाहिँ भक्कु फुटबल खेलै मात्रै आइरहेको थियो, अरू आउँदैन है क्या यो टिभीमा त। यहाँ चाहिँ हामी डक्टरको यसमा पसेको, बुमलाई चेक गर्दैछ अहिले चाहिँ साथीहरू। बल्ल बल्ल ढिलो आएर अनुहार सबैको भइसक्यो, हाम्रो नि हुँदैन। अहिले आएको होइन त हौ साथीहरू हामी। हामी चाहिँ यहाँ वेट नापेको साथीहरू 56 अरे। अन्त 56 नि तिमी?
टेस्ट।
ए हामी चाहिँ यहाँ डक्टर गएर यहाँ बसिरहेको छौँ साथीहरू। ल मेरो देखाउ त, ल त म पनि नापौँ फेरि। झोला बोका।
कति नापेको हौ? कति भयो? कति भयो?
My God,
60।
67।
अँ।
बल्ल बल्ल डक्टर आएको चाहिँ साथीहरू हिँड्यो। अलिपुरमा बोलाएर फेरि हो साथीहरू, पक्का भइसक्यो। कहिले हुने जस्तो भइसक्यो, अब के छैन यहाँ। मेरो त झन् एउटा खुट्टै सुन्निरहेको छ। आया साथीहरू, बल्ल बल्ल डक्टर आयो हो, दिमाग खराब। फेरि अलिपुरमा इमर्जेन्सी कल आयो, फेरि गइहाल्यो साथीहरू। बल्ल बल्ल डक्टर बल्ल बल्ल उयो भएको थियो साथीहरू, दिमाग खराब बसिरहेको छौँ हामीहरू साथीहरू। वेट चेक गर्दै के चेक गर्दै, ऊ त झन् खानै नखाइ आएछ बिचरा, केही खाएको छैन। मैले त्यही पनि आएर खाना खाएँ हो साथीहरू। कस्तो भोक लागेको नि त, हतार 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 आएर नभन्नु न, कस्तो भोक लागेको थियो। यहाँ सब्जी भात खाएको अरे, भिक्कारको सब्जी भात। त्यो बहिनी त झन् कालै नि डराएर, कालै थियो डराएर, के खानु मन लाग्छ। घरमा खानासाना पाकेको थियो नि, खानु टाइमै पाएन साथीहरू। के गर्नु, त बाई बाई अहिले। केही पनि हुँदैन हौ,
आयो अस्ति
नहल्ला नि फेरि, केही पनि हुँदैन।
भगवान्।
गरेको छैन त हौ भगवान्, त के भएको, केही हुँदैन हौ, दुख्दैन। अरट्ट नपार है बुनु,
एकछिन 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 एकछिन।
दुख्दैन दुख्दैन, केही हुँदैन, अलिकति मात्रै दुख्छ।
এমনি ব্যবসা আমার তো নাই মনে হয়।
एकदम नहोला नि, एकछिन लाग्छ, एकछिन।
ব্যাংকে একটা হিস্ট্রি থাক আর যাই থাক, এখানে যদি
আরে ব্যাপার আছে।
না না, বিয়ে খাওয়া
बिचक डराएर शेष भएर
নেলে পরে ভাবছে যে
না না, বিয়ে
कस्तो दुख्छ नि हामीलाई त बानी भइसक्यो हामीलाई त बानी भएको साथीहरू। ऊ चाहिँ
আরে নিজেকে বলতে কি মাসুমের সহ্য তো দুটা বাকি।
मान्छे खाली भइसक्यो साथीहरू, हेर्नु न सबै गइसक्यो, हामी मात्रै छौँ। अब बुनुको अल्ट्रासाउन्ड गरिसक्यो हो साथीहरू। अब एकछिन फेरि टाइम लाग्छ। यहीँ नै 4 बजिसक्यो साथीहरू, कहिले घर पुग्नु हो? एकै भइसक्यो। यस्तै हो, टाइम आउँछ केही रिँगाटा लाग्दैछ साथीहरू। हामी चाहिँ घर गएकै भर्खरै, आज रातै पर्ला हाम्रो चाहिँ। यतिखेर भइसक्यो, बल्ल बल्ल रिपोर्ट आयो साथीहरू। साथीहरू आज गाडी पनि पाउँदैनौँ होला हामी त पनि। माइततिर जाउँ भने लुगा सुगा छैन साथीहरू, के गर्नु। लाइट साइट सबै बलिसक्यो दोकानकै। तुझसे मिली तो जान भी दूँ और नजर। बेलुकाको 6 बजिसक्यो। ए कति बज्यो पुग्नु? 6:30 भयो नि, 6:30 भयो नि, 6 भइसक्यो साथीहरू। अझै यहीँ छौँ हामी। ल त बाई बाई। हामी चाहिँ खाना खानु थालेको साथीहरू। लाग्यो साथीहरू, अब खाना खानु थालेको। धेरै रात पनि परिसक्यो, 6:30 भइसक्यो। अब गाडी भेट्छ कि भेट्दैन। के सब्जी हो यस्तो फेरि? उसलाई नहालिदिनु अरे,
त्यो माछाको अन्डा हो।
ऊ निरामिष त अरे, खाने अन्डा।
पेঁয়াজ রসুন চলছে দিদি।
ल त है साथीहरू, हामी खाना खाने अब, बाई बाई। के साथीहरू, हामी चाहिँ अलिपुरमै छौँ है। गाडी नभेटेर आज डक्टर देखाएर ढिलो भन्यो, बिचक भयो। उयो होइन, बल्ल साथीहरू चौपती आइसक्यौँ हो। यहाँ एउटा गाडी चाहिँ रहेछ है फालाकाटा, तर एउटा फुल छैन है साथीहरू। गाडी त भेट्यौँ हो। यो चौपतीको उयो हामी चाहिँ गएको। सो साथीहरू, भिडियो हेरेर त थाहा पाइसक्नुभयो होला होइन, सो के को भिडियो थियो भनेर होइन साथीहरू। सो अनि के भयो भने अस्ति चाहिँ म एडिट गर्छु भनेर सोचेको थिएँ होइन, किनकि म पनि त्यही अब अलिकति बिमारी नै थिएँ साथीहरू। सो त्यही भएर मैले भिडियो एडिट गर्नु सकिनँ र हजुरहरूलाई ब्लग भिडियो कस्तो मन पऱ्यो कि परेन। सो हजुरहरूलाई मन पऱ्यो भने चाहिँ सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, अन्त लाइक चाहिँ गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अन्त आज चाहिँ के हो भने यसो भिडियो एडिट गरेँ नि त, अन्त हाल्छु भनेर। सो धेरै दिन भयो ब्लग नगरेको हो साथीहरू, अनि त्यही भएर अन्त हाल्छु भनेर चाहिँ सोचिरहेको थिएँ। अनि यस्तो खेलाएँ कि आजै नै एन्ड गरिदिउँ भनेर हो, अन्त आजै नै एन्ड गरिदिनु पर्यो भनेर चाहिँ अन्त अहिले एडिट गर्दा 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 यहाँ हेर्नु न आँखा हाल्नु साथीहरू। ओ my God, कस्तो भएको छ, कस्तो भएको छ नि। अनि 11 बजी म अन्त गर्दैछु भिडियो है साथीहरू, सुन्नु होला है। हजुर त सबै सुत्नु भइसक्यो होला। निन्द्रा पनि लाग्यो होला होइन तपाईँहरूलाई। सो मलाई पनि निन्द्रा लागिसक्यो हो। सो फेरि अर्को भिडियो, नेक्स्ट भिडियोमा फेरि भेटौँला है साथीहरू। सो यसरी नै भिडियोहरू ल्याउनु पाऊँ। आजको लागि चाहिँ बाई बाई, गुड नाइट सबैलाई, सबैलाई माया, मनदेखि माया, बाई बाई।